शीर्षक दोहोरिएको छ एउटा प्रश्न। म सिधै कवितामा लाग्न चाहन्छु। त्योभन्दा पहिला म हार्दिक बधाई दिन चाहन्छु प्रोल्लास सिन्धुलीय दाईलाई। कसको घर छिरे हावा छुत हुन्छ अछुत रे, कुन खेतमा पसे पानी अपवित्र हुने अरे। भन्नुस् न बा न ढाँटिलो के ज्ञान धर्मले दियो, पहिले आगो निकाल्नेको जात धर्म त के थियो, पहिले आगो निकाल्नेको जात धर्म त के थियो। म बाहुन भनौ भन्दा शूद्रले पो सराप्दछन्, म बाहुन भनौ भन्दा शूद्रले पो सराप्दछन्, शूद्र लौहु भनेदेखि वैश्य औँला उठाउँछन्। वैश्य भनौँ क्षेत्रीले नै धारे हात लगाउने, महु क्षेत्री भनेदेखि हेप्न तम्सिन्छ बाहुनै। निहु खोजिरहे जस्तै लाग्छन् सबै दिनै दिन, दाउ हेरिरहे जस्ता देख्छु किन सबैजना। यिनै चराचुरुङ्गीको मिसिँदा स्वर गुन्जनी, स्वादिलो लाग्छ आमाको गाली नै त्यो भए पनि। झार जिलाउँदै छर्दा उम्रन्छन् अन्नका टुसा, झार जिलाउँदै छर्दा उम्रन्छन् अन्नका टुसा, बाको थप्पडको अर्थ सम्झन्छु म कता कता, बाको थप्पडको अर्थ सम्झन्छु म कता कता। त्यो अन्न कुन धर्मको, त्यो चरा कुन जातको, त्यो अन्न कुन धर्मको, त्यो चरा कुन जातको, गाउँको कलकलाएको नदी हो कुन बादको। मरेपछि सबै उस्तै सिर्फ माटो हुने भए, मरेपछि सबै उस्तै सिर्फ माटो हुने भए, के रङ्गको त माटोमा मैले टेक्न हुँदैन रे। बन्नु पर्दैन जातैको कुन जातको बनेपछि, हुनु पर्दैन धर्मको कुन धर्मको भनेपछि। नबनो राजनीतिको जो छन् मतलबी सब, भनिदिनु न आमाले कुन पार्टीको बनु अब। हिमाल वा पहाडैया तराई नहुने भए, हिमाल वा पहाडैया तराई नहुने भए, कहाँ जन्म लिए मात्र यो देशको हुने थिए, कहाँ जन्म लिए मात्र यो देशको हुने थिए। धन्यवाद।